मोमो भन्नु त ल सानोको खुवाइहेर न यहाँ, बाफ्रे बाफ्रे बाफ्रे, थपी थपी मिठो पनि यति टेस्टी, तातो तातो जाडोमा खान होइन साथीहरू, साह्रै स्वादको हुँदो रहेछ।
अब झोलिन रहेछ।
पिरो छ नि त। हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. आज चाहिँ फेरि पनि साथीहरू कस्तो अब जाडो महिना लागिरहेछ नि त, अनि त्यही भएर आज चाहिँ म झोल मोमो पकाएर खान आँटेको छु। झोल मोमो बनाएर पहिलोचोटि बफ झोल मोमो बनाउँदैछु है साथीहरू, किनभने चिसो चिसो पनि छ नि त, चिसो चिसो लागेपछि चाहिँ तातो तातो सुपहरू खानु मन लाग्दो रहेछ। अनि त्यही भएर मैले चाहिँ झोल मोमो बनाउँदैछु। मैले किमा सिमा रेडी गरेर राखिसकेको छु। अब अचारको लागि झोल बनाउने स्टार्ट गर्छु। त्यसको साथै भाँडाकुँडा पनि यति भएको छ, प्याजहरू काटेको, बच्चाहरूले खाजाहरू खाएको, त्यसलाई माझ्नु पनि पर्नेछ है त। आज चाहिँ हामी चाहिँ झोल मोमो, बफ झोल मोमो बनाएर खाएर चाहिँ हामी इन्जोय गर्छौँ। अनि आजको ब्लगमा पनि हजुरहरूले मैले चाहिँ झोल मोमो, मोमोको झोल चाहिँ कसरी बनाउँछु मेरो स्टाइलमा भिडियोमा हेर्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। यस्तै त्यस्तै भइरहेछ, व्यस्तता, घरकै कामको व्यस्तताको कारणले भिडियोहरू बनाउन पाउँदिनँ। अनि यहाँ हेर्नु न, आज चाहिँ मैले यो मार्ट गएको थिएँ। आज पनि अब खानपान सिद्धिएको थियो सामानहरू, किनभने यो मैले चाहिँ त्यो टेबल म्याट खोज्दै थिएँ, पाइनँ। अनि त्यो चाहिँ के रहेछ भने यस्तो हेरेको त एप्रन रहेछ। यो एप्रन चाहिँ राम्रो रहेछ। केटाकेटीहरूलाई कैँची पनि कहाँ हराइदिएको छ क्या, कैँची भएन भने त किचनमा काम गर्नु मनै लाग्दैन क्या। अनि मैले चाहिँ यहाँनिर है कस्तो रहेछ यो एप्रन हेरौँ है त साथीहरू, राम्रो थियो, 400 अरे होइन एप्रनको। कस्तो रहेछ, क्वालिटी चाहिँ राम्रै रहेछ, बेस्ट। कफी बारमा काम गर्ने जस्तो भयो नि त म त। आम्मामा। अब यो भएपछि त भिज्दैन कि, अरू त्यो सस्तो 100 150 200 खालको चाहिँ सस्तो हुन्थ्यो, अनि भिजिहाल्ने क्या भित्र चाहिँ चिसो भएर लुगाहरू। अनि राम्रो रहेछ, कस्तो देखेछ मलाई है। अन्त पिठा हाल्छु। त्यहाँनिर चाहिँ मेरो श्रीमानले यो पिस्नु हुँदैछ अचार, त्यो झोल बनाउने त हो यो, भटमास भुटेको थिएँ त्यसलाई। अनि त्यहाँ चाहिँ पकाउने, यो सबै पकाइसकेपछि सेलाएपछि मिक्सचर गर्ने हो, त्यसपछि भाँडामा फेरि तताउने, अनि सुप रेडी हुन्छ है। मजाले सुप, म चाहिँ सुप यसरी पहिलोचोटि बनाउँदैछु। मेरो रेडी छ मोमोको थोत्रे भाँडा छ, कहिले नयाँ किन्नु ल बस। अब चाहिँ मोमो पकाउन रेडी हुँदैछु। सब भाँडाहरू पनि टाकटुक, यो 25 वर्ष पुरानो भइसक्यो भाँडा, यहीको यही छ। यो भाँडा थिएन पनि होला हाम्रो गाउँमा त, खालि मेरो भाँडा म मागेर लान्थ्यो। यो मोमो किन्ने भाँडा 25 वर्ष भइसक्यो, पहिला अरूको थिएन, 25-26 वर्ष भइसक्यो। त्यतिखेर हाम्रो टोलमा सबै धरान 3 हो हाम्रो घर होइन, अनि त्यहाँ चाहिँ मागेर लाने क्या, अल्लो पल्लो आफन्तले सबैले मोमोको भाँडा देऊ न भन्ने, अनि पकाएर खाने मान्छेहरू हतपत मोमोको भाँडा हुँदैन थियो नि त होइन। अनि मैले चाहिँ किनेर राखेको थिएँ, त्यही भएर। अब चाहिँ मोमो पकाउन म रेडी हुँदैछु साथीहरू। रात पनि परिसक्यो, कति छिटो रात पर्छ होइन। यसलाई चाहिँ म यसरी तेल लाउँछु। हुन त यो पुरानै स्टाइलै हो, अब त्यो पेपर पाउँछ अरे, त्यो पेपर पायो भने चाहिँ तेल लाउनु पर्दैन। यहाँनिर मोमोमा राख्ने पेपर हुँदो रहेछ, त्यसलाई के भन्छ, म चाहिँ अब त्यो होटेल आयो भने चाहिँ राख्नु पर्दैन, त्यो किनेर ल्याउनु पर्ने चाहिँ जहिले बिर्सिन्छु मार्ट जाँदाखेरि, अनि खै दुःख हुन्छ आफूले। अनि यसरी अनि त्यो चाहिँ किनेर ल्याउनु जरुरी रहेछ। त्यो ल्यायो भने चाहिँ यस्तो गरिराख्नु दलिराख्नु पर्दैन, नभए चाहिँ त्यो छैन भने चाहिँ यसरी भाँडामा तेल लाउँछु। अहिले चाहिँ सुविधा छ नि त, पहिला त हामीले यसरी नै पकाएर खाने हो होइन। पानी पानी रहेछ हौ साह्रै। अब चाहिँ म मिक्सचर गर्छु साथीहरू। तातो मोमो पाक्दैछ यहाँनिर साथीहरू होइन। अनि अब यहाँ चाहिँ यसरी झोल पनि तातो तातो बनाउँदैछु। यो झोल चाहिँ यति मिठो छैन, अहिले मलाई चाखेको है, यति मिठो लागेन।
काजु र भटमासको कम्बिनेसन मिलाएर बनाएको है। यति मिठो छैन कि के भन्नु, कुरै नगरौँ है। चाहेको मलाई चाहिँ फर्स्टचोटि पनि एकदम मिठो भएको छ। तातो तातो झोल मोमो बनाएँ मैले चाहिँ आज, कति अचारसित खानु भनेर है। ल अब रेडी हुन्छ, हामी चाहिँ अनि खान्छौँ। मोमो पाक्यो है साथीहरू, अब चाहिँ झोलमा दिन्छु, पहिला चाहिँ बुढालाई दिन्छु अनि त्यसपछि हामी खान्छौँ। पहिला यहाँ मुनि देखाउने, पहिला यहीँ देखाउने हो क्या नि, एकछिनमा मात्रै अघिको जस्तै सेटअपै तिमीलाई पहिला दिइहाल्छु, छेर्लौ फेरि भनेर टेन्सन तिम्रो। कतिवटा खाने हो?
एक एक प्लेट हाल्नु न 10वटा सबै।
ल हात देख्छ त्यहाँ फेरि, होइन होइन, ल
मुहारमा के धरानमा अनि यहाँ पनि टिकटक बनेर।
हो
झोल चाहिँ धुक्का यार।
एकछिन ल ठाडो हुन्छ। ल अब लैजाऊ। मेरो बुढाले चाहिँ पहिला खाने टेस्ट गर्ने हो। खान्छ, त्यहीँ बसेर खाने होला, हामी चाहिँ त होइन।
बुढा बुढी होइन, झोल मोमो हो।
अब बुढा बुढी होइन। यस
म मोमो मात्र खान्छु।
ल ल ल
झोल खान्छु। You one thing.
स्यारा ल बोकेर आऊ ल। ल है। ए कस्तो दामी भएछ। एकदम मिठो। म त उभि उभि खाइदिएँ, फेरि पकाउनु पर्छ, पुग्दैन होला नि त आज।
Big bite of momo.
यता हेर्न, उता स्याहार इयरिङ।
ल तिमी यसमा खाऊ, म भरे खान्छु। मिठो छ यार, मिठो छ,
बढेर खाइसक्नु।
खाइसक्यौ? मिठो लाग्यो?
झोल छ
टेस्टी छ।
झोल धेरै नखाइ छ नि
हाल्दिनँ
होइन, कहाँ ठुलो त केटीकेटीलाई बच्चाहरूलाई दिनु जिम्रो जुठो। उता झोल छ, झोल कति झोल छ झोल छ भनेर राखेको त हौ, छ त हौ ठुलो बाबु जुठो हो र।
त्यो होटेलमा त्यस्तै भएको के।
होटललाई पनि टप बनाइदिएको जस्तो लाग्यो मैले त, होटल पनि टप।
अँ
यहाँ चाहिँ फेरि बुटका खाएर झोल मोमो खाएर थप्नु पर्खिँदै हुनुहुन्छ उहाँले चाहिँ। अब हेर्नु पऱ्यो छ कि छैन भनेर। मोमो त स्याहारुले 50वटा पनि खाइदिन्छ हो, अनि अलिकति रहेछ लु। अब 3-4वटा अलिक बढाएर फेरि पकाउनु पर्छ मैले।
हो, म एउटा हाल्नु।
ल एलिनलाई एउटा अरू ल अब झोल थप्दैछु म, फेरि बनाउनुपर्छ साथीहरू, मेरो त खुट्टै दुख्छ।
अब झोल झोल चाहिन्छ
झोल धेरै उम्लेर बाक्लो पानी थप्नु भनेको यहाँ छोरीले थप्नु मान्दैन,
नै के यति धेरै छ त
अलिक बाक्लो भयो कि भनेर। ल फेरि म पनि थप्नु, मेरो बोटुका खै म चाहिँ मेरो बोटुका खतम गरेर फेरि दुईवटा थप्दैछु।
कस्तो मिठो लाग्यो यार। आहा।
कस्तो राम्री देखेको छ यो लुगाले, फेरि फुलेको छ गोरीलाई। धेरै मोटी नहुनु भनेको खाएरै मोटी हुन्छ।
साथीहरू यो चाहिँ अर्को पनि पकाइसकेको हो। अघि चाहिँ हामीले झोल मोमो बनाएर खायौँ, अनि यो चाहिँ पकाइराखेको। अब अघाएन होला नि त त्यतिले त होइन। अनि हाम्रो त 25-25 बच्चाहरू पनि हामीभन्दा धेरै खाने हुन्छ। अहिले खाइहाल्यो भने खाइहाल्यो, होइन भने बनाएर अनि भोलि फेरि फ्राई गरेर खान्छौँ है। यस्तो थाकेको छुइनँ साथीहरू, होइन पुरै थाकेँ म चाहिँ, खुट्टा पनि दुखिरहेको छ। भाँडासाँडा मजेर सफा गरेर सुत्छु जान्छु फेरि। मलाई यत्तिकै छोड्न मन लाग्दैन क्या। कति 10 पनि बजिसकेको छ होला सायद। उफ गलियो साह्रै नै। मोमो त खानै भन्ने, तर मोमो खाँदाखेरि चाहिँ के हुने चाहिँ मान्छे चाहिँ पेदु भएर गल्ने, किनभने दुईजना छैन नि त्यहाँ त बनाउने, एकजना मात्रै छौँ, एकजना नै सबै गरौँ। अनि फेरि सपिङ पनि गरेर आएको, आज खानेकुराहरू थिएन, बजार पनि गएर आएको, पुरा थाकिरहेको छु क्या म चाहिँ, खुट्टा दुखेको छ। त्यसको बजार गएर लगत्तै बच्चाहरूलाई स्कुलबाट लिएर आएँ, अनि खाजा म आएर बनाइदिन्छु भने हतार गएर त्यहाँनिर मार्टबाट सामानहरू किनमेल गरेर छिटो छिटो आएँ। आएर त्यो बच्चाहरूको स्कुलको जुत्ता सुत्ता पनि थिएन, त्यो पनि किन्दै नि आएर हतार खाजा बनाएर अनि रेडी भएर आफू पनि कफी खाएर बिस्कुट खाएर अनि हतार बसेको। अहिले बल्ल 10 बजिसक्यो साथीहरू, यस्तो छ। अनि तेरो के काम? मेरो काम यस्तै छ, तर पैसा चाहिँ आउँदैन, छुट्टी पनि छैन दिनभरि। अनि यहाँ चाहिँ के हुँदैछ हल्ला खल्ला दिएर, त्यो 14 वर्षको मान्छे चाहिँ किन खेल्न लुकिनु घरभित्र? दिनमा 5 टाइम 4 टाइम कति खानेकुरा बनाएर खान दिनुपर्छ। मेरो श्रीमान आज छिट्टै स्कुलबाट आएको, ए मेरो श्रीमान छिट्टै आज ड्युटीबाट आउनुभयो। म बजारबाट आउनु बित्तिकै अनि खाँदै थिएँ क्या खाना यहाँनिर, अनि बनाइदिँदै थिएँ मैले चाहिँ हतार हतार 4:30 भइसकेको थियो। आज चाहिँ खाजा खाँदाखेरि 5 बज्नु आँटेको थियो होला म।
अब लगाउनु पऱ्यो, म ढल्केकै।
अनि त्यसपछि चाहिँ कस्तो बनाएर दिनु पर्दछ, तिमी त थाक्दो रहेछ भनेर आज बल्ल देख्यो क्या। अनि स्कुलबाट आउने बित्तिकै पकाइवरी कोही के खाने कोही के खाने होइन। अनि मैले चाहिँ आज फुरन भुजाहरूले चाहिँ त्यो खाएँ भन्दा हुन्छ नि त, नभए त बनाएर चुल्हामा आएर कसिनै पर्छ, अन्डा ब्रेड खाने अरे कोही के खाने अरे। अनि त्यो उनीहरू त दुईजना त जे दिँदा पनि हुन्छ, त्यही पनि अब सानो बच्चा मेरो नातिनी जे पाए त्यो खाँदैन, अनि अन्डा ब्रेड बनाइदिएको थिएँ। अनि थाकेँ म त्यति नै खेर बनाउँदा बनाउँदै नै, ती तिनजनालाई बनाउनु पर्छ, फेरि एकजना मात्रै ट्याक्क बनाएर दिने होइन।